आएको चाहिँ भिडन्त है। पेलो है पेलो। अरे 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 निकै भयो। आमामा यति मिठो खाँदा
सिस्नु खाँदैछ यसले। हान्दियो हान्दियो।
यो चाहिँ हग्दैछ यहाँ डल्लिएर, हेर न। मिठो। हे हेलो साथीहरू, फेरि नयाँ भिडियोमा स्वागत छ है। अनि म अहिले चाहिँ घरमै छु। अनि घरमा चाहिँ टक्क लाएर के गर्दैछु भने आजको मेरो काम भनेको चाहिँ भैँसी गोठाला होइन। अनि यस्तै हो गोठाले जिन्दगी। अनि अहिले चाहिँ घरमा एक्लै छु, भाइ पनि छैन, आफ्नो काममा गएछ। अनि आमा पनि डुल्नु गएछ है। अनि अहिले म चाहिँ भैँसी गोठालामा छु। अनि भैँसी चाहिँ फाइनली मैले खोलिदिइसकेको छु है, टक्क लाएर। यता देख्न सक्नुहुन्छ है, चाहिँ भैँसी गोठालामा छु होइन। अनि यो हाम्रो भैँसी, यो चाहिँ तल्लो राँगा। अनि यो चाहिँ अलिकति अहिले आज अल्छ्याइराखेको छ क्या यो राँगा। ए हिँड ओ डन हिँड आइ। अनि यो हाम्रो भैँसी चाहिँ बिहा हुनलाई कस्तो रेडी रेडी हुँदैछ कि, यसले चाहिँ छोरा कि छोरी जन्माउने हो थाहा छैन होइन। अनि अहिले चाहिँ यो चाहिँ एकदम अल्छाइराखेको छ टक्क लाएर। अनि यहाँ अर्को छ, यहाँ चर्दैछ, यहाँ अर्को टक्क लाएर। अहिले चाहिँ दिनहरू चाहिँ बबाल भइदिइरहेछ यार। यो मूल डाँडा, यो चाहिँ मूल डाँडाको बौद्धको माथिको डाँडा हो। अनि हाम्रोबाट यस्तो भ्यू देखिन्छ है साथीहरू, टक्क लाएर। अनि यता अझै घाम दामी लागिरहेछ किनभने। अनि यो हाम्रो मैसाङ डाँडा, हामी यहाँ प्रायः धेरै जान्छौँ, देख्न सक्नुहुन्छ टक्क लाएर। अनि यता हाम्रो बारीतिर चाहिँ भर्खर भर्खरै मकैको सिजन सिद्धाएर अलिअलि छ है। अनि म चाहिँ अहिले भैँसी गोठाला टक्क लाएर। ए हिँड, यिनीहरूलाई चाहिँ धेरै अब एक डेढ घन्टा चराएर बाँधिदिनु पर्ने हुन्छ। अनि यिनीहरू चाहिँ लाइने छ कि। आइज ल, मिठो भयो त यो पनि खान्छ नि मजाले। यो चाहिँ सुबानीको चाहिँ राजै छ है यो पनि। अनि यिनीहरूलाई चाहिँ यहाँ पानी टक्क लाएर यहाँ राखिदिएको छु होइन, पानी धारामा हाम्रो पानी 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 खान यहाँ छ। आइज आइज। यो चाहिँ हाम्रो एकदम हाम्रोमा चाहिँ पानी 12 घन्टा यत्तिकै हुन्छ क्या, 24 घन्टा। हाम्रोमा चाहिँ एकदम आनन्द छ होइन, धेरै जुझो बाझो झगडा गर्नु पर्दैन पानीमा चाहिँ। हिँड हिँड, यो बदमासको राजाहरू त आइ खाली हिँड छिटो। यो चाहिँ हाम्रो छरपष्ट हुन्छ, यो चाहिँ खोस्टा होइन। अनि यो खोस्टा भनेको चाहिँ सुकाएर राख्नुपर्छ वस्तुलाई, भैँसीलाई। यिनीहरूलाई चाहिँ म माथितिर लानुपर्ने हुन्छ। ए यिनीहरूको गोठ चाहिँ यहाँ छ बस्ने घर। अनि म चाहिँ यता उँभो लान्छु यिनीहरूलाई। हिँड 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 छिटो, अल्छीलाई चाहिँ अलिक गाह्रो भइराखेको छ क्या है। हिँड उँभो उँभो हिँड, हे उँभो ए उँभो हिँड उँभो हिँड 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 उँभो, बिस्तारी बिस्तारी हिँड। आइ यो चाहिँ हग्दैछ यहाँ डल्लिएर, हेर न। गुड। यो छाडाहरू यसले नि हग्नु आँटिसक्यो फेरि। हग है हग हग छाडाहरू हग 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 वेट वेट वेट, हेर न लाज नभएको। ओ my God, उफ हँसाउँछ एकैचोटि पो हग्छ त सल्लाह गरेर। हिँड हिँड यहाँ हेर यो छाडाहरू हिँड। सिस्नु खाँदैछ यसले, हान्दै हान्दै कडा। यो चाहिँ सिस्नु हो, स्याउ खाइँदैछ आफ्नै। यसलाई पनि दिनुपर्छ, यसले नि खान्छ। ल ए राँगालाई स्याउ खुवाउँदै यस्तो दिन छ है अचम्म, यसको दिन आइरहेछ। हेर्नु यो चाहिँ राँगा हो, यसलाई चाहिँ यो चाहिँ लिएको अहिले 1.5 वर्ष 1 वर्ष क्रस भइसक्यो है। यो चाहिँ सानो थियो पुकुले, अहिले यत्रो भइसक्यो। यो चाहिँ भुइँमा झरेको स्याउ होइन, यो चाहिँ भैँसीले कराम कराम खान्छ। ल ल ओ देखा ल आमामा यति मिठो खायो त यसले। यहाँ भैँसी चाहिँ चरिरहेको छ धमाधम। अनि म चाहिँ यहाँ स्याउको झ्याङमा छु है साथीहरू। अनि यो हाम्रो स्याउ भनेको चाहिँ फाइनली यो चाहिँ हाम्रो कटिङ गरिदिएको स्याउ हो होइन, यसलाई चाहिँ टक्क लाएर है। अनि यो चाहिँ फाइनली हेर्ने भने यसको चाहिँ उमेर भनेको चाहिँ त्यही 7-8 पुग्यो होला। अनि यहाँनिर अर्को छ, यो चाहिँ हाम्रो आल्चा। अनि यहाँ पनि छ स्याउ। अनि यो पनि सँगसँगै होला, 8-9 वर्षकै भयो होला। अनि यिनीहरू चाहिँ बबालै फलिदिइराखेको थियो है, अनि मजाले फलेको थियो। यहाँनिर चाहिँ म्याक्सिमम् झन्डै 50-60 किलै फलेको थियो होला, अहिले पनि होला 10-15 किलो, धेरै खाइसक्यो। अनि मजाले यहाँनिर छ है स्याउ अझै। यी पहिले चाहिँ लास्टै बाकुलो थियो, अहिले चाहिँ सिद्धिसक्यो है टक्क लाएर। अनि यहाँ छ, म टक्क लाएर खानु पऱ्यो, एक दाना झारेर लट्ठीले हान्छु। कुन खानु म चाहिँ भने यो खानु पऱ्यो। जरो गयो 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 तल गयो। र म चाहिँ यहाँनिर मैले चाहिँ स्याउ चाहिँ अलरेडी टिपिसकेँ 2 दाना। अनि यसलाई स्याउ खाँदै आनन्द कुल बस्ने हो होइन, चिल्लै तरिकाले चिलमा बस्दिने हो नि त होइन। म चाहिँ अहिले स्याउको झ्याङको शीतलमा छु होइन, घाम लागिरहेछ मजाले। अनि यो झ्याङको चाहिँ सिद्धिसकेको हो होइन निकै अगाडि। अनि यसको चाहिँ छ यो झ्याङको, यो झ्याङको पनि फाइनली अब सिद्धिनु लाग्यो, 5, 10, 15, 20 केजी जति होला। अनि म चाहिँ यहाँ मैले लिइसकेको छु स्याउ है। अनि यो चाहिँ चिलमा बसेर चाहिँ हान्दै बस्ने हो नि त होइन स्याउ। अनि टक्क लाएर साथीहरू। हे मासल यो करेला चोरी खानु चाहिँ बाठा छ क्या यी, एकैछिनमा पो त। हिँड उँभो चल हिँड हिँड काली उँभो ए रागे पक तँहरूको त म ढाड। ओइ फर्की आइज उँभो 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 ल ल फर्की फर्की है टक्क लाएर। यिनीहरू चाहिँ अघाएर अब लगेर बाँध्ने हो यिनीहरूलाई है। अब धेरै यिनीहरूलाई चराउनु हुँदैन। ए ए ओइ ओइ हान्दै हान्दै ठोक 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 भिड भिड ओ ओ ओ ओइ दियो दियो। रागापाडाको भिडन्त पनि चल्दैछ यहाँ। भिड्दै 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 सिङ भाँच सिङ भाँच सिङ भाँच भाँच्दै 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 मार्दै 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 पेल्दै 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 पेलो पेलो। ओ my God, आँखा निकाल्ला।
अरे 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 अरे, जबर गर जबर, सबर कर सबर करो, मार गेले ग्वार। ओ my God, यिनीहरू चाहिँ मस्त खेलिरहेछ। भिड्दैन भिड्दैन तर राँगा र पाँडाको चाहिँ भिडन्त है। पेलो है पेलो। अरे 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 अरे, निकै बजी गयो त, गयो गयो, दे दे दे। अरे अरे, भिड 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 भिड्दै भिड्दै। अरे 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 अरे, निकै गयो त, भिड्दै भिड्दै। ओइ ओइ ओइ, अर्को ठुलो चाहिँ यहाँ चरिरहेको छ आफ्नै दिनमा। यो मसिनो फुच्चेहरू चाहिँ भिड्दैछ है। भिड्दै भिड्दै भिड्दै, हान हान, भिडिरहेछ भिडिरहेछ यिनीहरू। ओइ ओइ ओइ, हान्दै हान्दै भाइ हान्दै हान्दै, पेल्दै पेल्दै, तँलाई हेपेको छ। दे दे दे, देऊ देऊ, पेलो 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 है पेलो पेलो है पेलो। ऊ भागो क्या हो त? अरे अरे, पेल्दै पेल्दै, अरे देऊ है देऊ देऊ है केटालाई देऊ है। हारो कि क्या हो त? के हार्थ्यो? अब यिनीहरूलाई चाहिँ फाइनली लगेर बाँध्ने हो है। हे काली, हे हिँड हिँड, यिनीहरूलाई लगेर बाँधिने हो। अब अगाइसक्यो धेरै, यिनीहरूलाई चराउनु हुँदैन। हे।